सभापतिजी, हाम्रो सबै मेरो दुई चारवटा कुराहरू मैले भन्नुपर्ने छन् यो प्रतिनिधि भएको नाताले। मेरो विनम्रता मैले अस्ति पनि गगन थापाजीलाई मैले के भने भने तपाईँ गठबन्धनको नेतृत्व गर्दै, बढ्ताको नेतृत्व गर्दै यस्तो गर्नुहोस्, केन्द्र एउटा पार्टीलाई दिनुहोस्, प्रदेश एउटा पार्टीलाई दिनुहोस्, स्थानीय एउटा पार्टीलाई दिनुहोस्। तर हाम्रो विडम्बना के भयो भने प्रदेश के अरे स्थानीय पनि माओवादीलाई दिनुपर्ने, समाजवादीलाई दिनुपर्ने, प्रदेश पनि समाजवादीलाई दिनुपर्ने, केन्द्र पनि माओवादीलाई दिनुपर्ने। त हामीले भोट कहाँ हाल्ने? त मैले नयाँ नारा के दिएको छु भने मैले भनेको थिएँ, नेपाली कांग्रेस जिन्दाबाद, भोट हालौँ हँसिया हथौडामा, बिना मगर अघि बढ जान्दैन तयार छु। यो शब्द कति मिल्छ? अब मैले के भन्नु पर्यो भने रमेश लेखक मुर्दाबाद, बिना मगर जिन्दाबाद भन्ने, किन उसलाई भोट हाल्नु पर्ने हो भाइ? मेरो विडम्बना जस्तो लाग्छ। त्यसर्थ म एउटा नयाँ फर्मुला मैले एउटा साँचोको रूपमा पनि यहाँ समाधान रूपमा खोजेको। मलाई कहिले कहिले म अध्ययन गर्दा जाँदाखेरि मैले 6 महिना पहिले एक वर्ष चुनाव लड्दैन भनेको रहेछु, मैले ठिक गरेको रहेछु। मैले आज तँ मान्ने बना, आज तँ पनि गया घुमाउन या, मैले ठिकै जस्तो लागिरहेको छ। मैले एक वर्ष पहिले छोडेको थिएँ। भगवान्ले मलाई यसैबाट देखा। म यो सभा मार्फत के भन्दैछु भने म यहाँको प्रदेशको मान्य भएको नाताले मेरो तपाईँ सिट लिनुहोस्, तर स्थानीय केन्द्र दिनुहोस्, मेरो आग्रह त्यो छ। तपाईँ चाहिँ तपाईँको हुन्छ या तपाईँ प्रतिशतमा गर्नुहोस्। त्यहाँ कञ्चनपुर क्षेत्र नम्बर 1 पुरी तरह जाँदैछ। 3 नम्बर क्षेत्रमा माथि रमेश लेखक, तलतिर गोरु जोत्ने मानबहादुर र प्रकाश रावल, यता आउनुहोस् माथि एनपी साउद, तल गोरु जोत्नका लागि लालबहादुर खड्का र महेश जोशी, फेरि तल जानुहोस् खाना पकाउनका लागि महाकालीको मेयर, भीमदत्तको मेयर रमेशजीका चाकरहरू, यता बिचमा आउनुहोस् शुक्लाबाटोको चाकर एनपिसीका लागि। हामी त बिना मगर र प्रचण्डका प्रवेश गर्नुपर्ने जरुरी छ। मलाई दिनुहोस्, भन्नुहोस् कहाँ छ बिना मैले त माओवादी लिनुपर्ने बाध्यता गराउनु त्यो कार्यकर्ता इच्छा होइन नि, हो यो इच्छा हो
होइन होइन, अभियसली होइन, वास्तविक कुरा हो।
एउटा म फरक कुरा फेरि भन्दैछु। हाम्रो क्षेत्रमा तपाईँले दिइदिनु भयो बिना मगरजीलाई, बिना मगर दाई नमस्ते, ल दाई चाहिँ नेपाल भनेर मेरो धेरै खुसास गरेँ। कहीँ म 5 वर्षपछि माओवादीमा जान्छु,
हो त, हो।
सुविधा हो। बिहान म कहाँ गाडी पठाएँ, ल दाई आउनु पर्यो, बाटामा तपाईँको चाहिने मासु पाकिया छ खाइदिएँ, यता तपाईँको चाहिने सम्राट र बसाल दियो। अरे यार रमेशमा त बिना ठिक रहेछ, कहाँ के लगेर छोडा के भयो भने म सायद सुन, पाण्डवका मामा शल्य पाण्डवको पक्षबाट लड्ने भनेर हिँडे, घरबाट निक्ले। निक्लेर बाटोमा के गर्यो भने दुर्योधन र शकुनीले के गर्यो भने ठाउँ ठाउँमा खानाको व्यवस्था, ठाउँ ठाउँमा नाच्ने व्यवस्था, ठाउँ ठाउँ बस्ने व्यवस्था मिलाए। त्यो गर्दै जाँदाखेरि के शल्य त बडा खुस भए। जब उतर्ने बेलामा के भयो भने अरे बाबा युधिष्ठिरले कति राम्रो व्यवस्था गरे, मलाई त ठाउँ ठाउँमा खानेपिउने व्यवस्था मिलाएको, बस्ने व्यवस्था मिलाएको भन्दाखेरि शकुनीले भनिहाल्यो, अच्छा मेरा भान्जा खाना खिलाए, आप पाण्डवमा गीत गरे। अरे बाबरे मैले के गरेँ यार। तब शल्यले के भन्यो भने ल मैले खाना खाएँ, उसको सबै कुरा लिएँ, आजदेखि म कौरव पक्षबाट लड्छु, तर मेरो आत्मा म बिना मगर तर जाँदा मेरो आत्मा तपाईँसित भयो भने म त माओवादी भइरहेको थिएँ। नेपाली कांग्रेस जिन्दाबाद, भोट हालौँ हँसिया तोडमा, बिना मैले अघिबाट जान्दिनँ तयार छु। रमेश जाए भाडमे, एनपी जाए। त्यसैले मेरो विनम्र आग्रह छ, मेरो विनम्र आग्रह छ, हामीलाई विद्रोही नबनाउनु, हामीलाई मिलाएर लैजानु भन्नुहोस् शेरबहादुरलाई भोलि केही न केही दिनुहोस्, केन्द्र दिनुहोस् या प्रदेश दिनुहोस् या सङ्घ दिनुहोस् या स्थान दिनुहोस्, केही न केही दिनुहोस् भन्ने भनाइ राख्दै मैले प्रदेशका
हो, विद्रोह गर्न नपर्छ।
सबैमा लड्नु पर्यो, सबै चाहियो हामीलाई, होइन गठबन्धन हुँदैन।
सम्पूर्ण लालझाडी र पूर्णवासका तर्फबाट
गठबन्धन
मलाई भनिदिनु न, मलाई भनिदिनुहोस्, म सकिरहेको छु। म लालझाडी तथा पूर्णवासको प्रतिनिधि भएको नाताले आज यो सभामा तपाईँ र हरिजी लगायत अरू मित्रहरू जो आउनु भएको छ तपाईँहरूको हृदयदेखि स्वागत गर्छौँ र हाम्रो सूचना, हाम्रो दर्द, हाम्रो दुःखलाई सम्बन्धित ठाउँमा पुगाउनु हुनेछ भन्ने भनाइ राख्दै मैले कुरा राखेँ। मलाई लाग्छ यो अन्तिम हो जस्तो लागिरहेछ। म नारा लगाउँछु, तपाईँ नेपाली कांग्रेस जिन्दाबाद भन्नुहोला। नेपाली कांग्रेस अन्तिम हो, अन्तिम हो नेपाली कांग्रेस।